एकजना मेरो मेन्टी हुनुहुन्छ, उहाँ डिबी पढेर अमेरिका जानुभएको थियो, तर उहाँलाई डिप्रेसन र एङ्जाइटीको शिकार भइरहेको थियो। यस्तो छटपट हुने, निन्द्रा नलाग्ने, काममा ध्यान नजाने, सेकेन्ड सेकेन्ड जिउनु उसलाई गाह्रो हुन्थ्यो। डक्टर कहाँ जाँदाखेरि डक्टरले सल्लाह दिन्थ्यो, त्यो औषधिले उहाँको सल्लाहले केही पनि काम भएन। त्यो रोग बढ्दै गयो, थामिएन। पछि उहाँको विवाह भयो, विवाह पश्चात पनि पीडा बढ्दै गयो। उहाँ फेरि फर्किजानुहुन्थ्यो अमेरिका, 3 दिनमा फर्किआउनुहुन्थ्यो। म त्यहाँ सक्दै सकेन बस्नु भन्थ्यो, रुनुहुन्थ्यो, मलाई किन यस्तो छ। उहाँले मलाई भेट्नु आउनुभयो र मैले यो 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 भनेर काउन्सिलिङ गरेँ र उहाँले भन्नुभयो, तपाईँले भन्नुभएको सबै लक्षणहरू मेरो जीवनमा एक्ज्याक्टली त्यही हुन्छ। मैले प्रार्थना गरिदिएँ, अलिक दिन निको भएको जस्तो हुन्थ्यो। अब यो बिमार फर्किँदैन भनेर उहाँ अमेरिका जानुहुन्थ्यो, तर फेरि 3 दिन पश्चात फेरि उडेर आउनुहुन्थ्यो। त्यसले मलाई फेरि च्याप्यो, म सक्दिनँ। परिवारको सदस्यहरू अति नै भएर अब ख्रिस्ट यीशुमा तेरो लागि कुनै निको हुने उपाय रहेन रहेछ, डक्टरको औषधिमा पनि रहेन रहेछ, अब त ओशोको आश्रममा 1 महिनाको लागि जा भनेर सजेसन आउन थाल्यो। यो गर्दा पनि निको हुँदैन, त्यो गर्दा पनि निको हुँदैन। मलाई भेट्दा मैले काउन्सिलिङ गरेर मैले प्रार्थना गर्दा पनि निको भएन। अरूको लागि एउटा नाटक जस्तो भइरहेको थियो, तर कति पीडा र वेदना उसलाई मात्र थाहा थियो। एक दिन पति पत्नी मलाई भेट्नुको लागि एउटा रेस्टुरेन्टमा आए अनि मलाई अचानक पवित्र आत्माले भन्नुभयो, यो प्रश्न सोध, तिमी दुईजनाले पवित्र आत्मा पाएको छौ ख्रिस्टलाई ग्रहण गरे पश्चात? उहाँले भन्नुभयो, पाएको छैन। अनि त्यही रेस्टुरेन्टमा मैले हात राखेर जब प्रार्थना गर्दै पति पत्नीले पवित्र आत्माको ब्याप्टिजम र अभिषेक पायो र त्यही रुँदै अन्य भाषामा बोल्नु थाल्यो। त्यो दिनदेखि त्यो मेरो मेन्टी चट्टै निको भएको छ। अनि स्वस्थतामा उनीहरू अमेरिकामा पति पत्नी काम गरिरहेछ, समृद्धिमा पनि बढिरहेछ। डक्टरले निको पार्नु नसकेको, मैले प्रार्थना गर्दा पनि कुनै केही नभएको, मैले काउन्सिलिङ दिँदा पनि केही उपाय नचलेको, लास्टमा पवित्र आत्माको अभिषेकले, पवित्र आत्माले जब उसको झुटको पर्दाफास गरिदियो नि, तब मात्र ऊ निको भयो। तपाईँलाई झुट साधारण लाग्छ? यो साधारण झुट होइन, यस्तो खतरा झुट छ शैतानको। त्यो झुटमा यति कालो शक्ति छ। आदम र हावा महिमामा थियो, तर त फस्यो। आदम र हावालाई परमप्रभुले डल्लै संसारको देखरेख गर्ने बनाउनु भएको थियो। आदम र हावाले कुनै धर्म मान्थेन, राज्य मान्थ्यो, गरिबी थिएन, बिमारी थिएन, आत्मिकी मृत्यु थिएन। तर त्यो झुटले फसाउने बित्तिकै गरिबी, आत्मिकी मृत्यु र बिमारी के के आयो आयो संसारमा। ड्याम म स्योर छु तपाईँलाई भित्र आत्माले भन्छ परमेश्वरको वचन सत्य हो, तर किन यत्रो साल भयो यो वचन पुरा भएको छैन? वचन सत्य छ, तर त्यसलाई झुटले रोकेको छैन। त्यो झुट चाहिँ फल्ना रेभरेन्डको, चर्चित पास्टरको भिडियो हेरेर या फल्नाको अगमबानीद्वारा ओर ढिस्काको सल्लाहले जाँदैन। तपाईँ आफै लगानी गर्नु पर्यो परमेश्वरको उपस्थितिमा। पवित्र आत्माले मात्र त्यो झुटलाई जब पर्दाफास गरिदिन्छ नि, तब तपाईँको जिन्दगीमा आशिषको यात्रा सुरु हुन्छ, नभए हुँदैन। त्यो महिमामा त शैतानले आदम र हावालाई झुटमा फसायो भने उसको झुटलाई हल्का नलिनु होला। एकदम गम्भीर डरलाग्दो झुट हुन्छ। हेर्दा साँचो लाग्छ, सुन्दाखेरि मन पर्छ, भिडले मन पराइदिन्छ, तर नतिजा एकदम डरलाग्दो हुन्छ। एक नम्बर जुन Spirit of God was present to erase the darkness of the world. उत्पत्ति 1 अध्यायको 2 र 3 मा हामी पाउँछौँ, पृथ्वी आकार बिनाको थियो र शून्य थियो, समुद्रमाथि अन्धकार थियो, परमेश्वरको आत्मा पानीमाथि परी भ्रम गरिराख्नु भएको थियो। अनि परमप्रभुले भन्नुभयो, उज्यालो होस्, उज्यालो भयो। मजाले निहाल्नुहोस् यहाँ, आकारहीनको पृथ्वीमा पनि अँध्यारो थियो भन्छ, तर त्यहाँ अँध्यारो माथि चाहिँ परमेश्वरको आत्मा घुमिराख्नु भएको थियो। त्यसको मतलब त्यो आकारहीन संसारलाई परिवर्तन गर्न, अँध्यारो संसारलाई उज्यालो बाँध्न पवित्र आत्मा रेडी थियो। पवित्र आत्मा बिना यो आकारहीनको संसार, अँध्यारो संसार परिवर्तन हुन सक्दैन।
उपवास बसेको राम्रो, दियाई राम्रो, परमेश्वरको राज्य राम्रो, तर सुरु मात्र हो त्यो। हामी आफैले गहिरो लगानी र मेहनत गर्नुपर्छ पवित्र आत्माको उपस्थितिमा जान। उहाँले जबसम्म झुटको पर्दाफाश गर्नुहुन्न नि हाम्रो जीवनबाट, कुनै रियल परिवर्तन आउनेवाला छैन। मेरो जिन्दगीमा समृद्धि सुरु भएको पवित्र आत्माले त्यो झुटलाई हटाएर मात्र भएको, फल्नाको किताब पढेर, फल्नाको युट्युब भिडियो हेरेर होइन। मेरो जिन्दगीमा म एउटा खतरा त्यो बिमारबाट निको भएको, 4-4 महिनामा त्यो बिमारले मलाई सताउँथ्यो, पवित्र आत्माले झुट हटाएर मात्र म निको भएको। मेरो जिन्दगीको धेरै हिस्साहरूमा जब पवित्र आत्माले झुट हटाउनु भयो, किताब पढेर, अर्काको भिडियो हेरेर, अरूको सल्लाह लिएर, त्यो मेरो समझ शक्तिले होइन, पवित्र आत्मा आफैले प्रकाश जब दिनुभयो तब मात्र मेरो जिन्दगीमा घाम झुल्किन थालेको। दुई हामी अन्धो अगुवाले डोरायो भने डोराउने पनि पछ्याउने पनि खाल्डोमा खस्छन्। मत्ती 15:13 अनि 14 तर उहाँले भन्नुभयो, स्वर्गीयमा हुनुहुने मेरो पिताले नरोप्नु भएको हरेक बोट उखालिनेछ, तिनीहरूलाई छोडिदियो, ती अन्ध अगुवा हुन्। अगुवालाई पनि अन्ध भनेछ। अब हामी भन्छौँ हामीलाई त बाइबलको ज्ञान छ। येशूको बेलामा यिनीहरू रियली हाई क्वालिटी थियोलोजियनहरू हो। यिनीहरूले उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तक, लेवीको पुस्तक, गन्ती र व्यवस्था विवरणको पुस्तक डल्लै खाएको हुन्छ। तर यिनीहरूलाई येशूले के भन्नुभयो भने अन्ध अगुवाहरू हुन्। अन्धोले अन्धलाई डोराउँदाखेरि दुवै खाल्डोमा पर्नेछ। आँखा खोलेको अगुवा चाहिँ को? ती व्यक्ति मात्र हो जसको जीवनबाट पवित्र आत्माले झुटको पर्दाफाश गरेको छ। अब कसरी थाहा हुन्छ हामी आत्मामा अन्धो छौँ कि छैनौँ? त्यही वचन बोल्दाखेरि हाम्रो जीवनमा फल लाग्दैन भने त्यहाँ झुट के छ? तर जब त्यो वचन बोल्दाखेरि पवित्र आत्माले फल फलाउन थालेको छ भने झुटको पर्दाफाश भएको छ। हामीले जसलाई तसलाई पछ्याउनु हुँदैन, चर्चित हुनुहुन्छ उहाँ त। ओ उसको त डिमान्ड हाई छ, डजन्ट म्याटर। हामीले बोलाउँदाखेरि पवित्र आत्माको अगुवाईमा बोलाउनुपर्छ, पवित्र आत्मालाई सोध्नुपर्छ। हामीले पानीलाई उमालेर पियो भने स्वस्थ हुन्छ, पानीलाई फिल्टर गरेर पियो भने हाम्रो लागि राम्रो हुन्छ। जतातताको वचन हामीले लिनु हुँदैन। प्रिय, सुन्नुमा सत्य लाग्छ, सुन्नुमा राम्रो लाग्छ, तर फलबाट थाहा हुन्छ। फल फलेन भने त्यो झुटो रहेछ भनेर जान्नुपर्छ। 3 नम्बर जुम हामी येशू ख्रिस्ट भन्नुहुन्छ उनीहरूलाई, तिमीहरूलाई त अब परमेश्वरको वचनै थाहा छैन। मत्ती 22:29 भन्छ, येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरू त भ्रममा परेको छौ। जब हामी झुटको शिकार हुन्छौँ नि, हामी भ्रममा परेको हुन्छौँ, किनकि तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ। यो कुरा सुन्दाखेरि उनीहरूलाई रिस उठ्यो होला। बच्चाबाट हामीले रटेको छौँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था विवरण। हामीलाई भन्दैछौँ वचन थाहा छैन। येशूको भन्नुको मतलब चाहिँ वचन तिमीलाई लेखेको चाहिँ थाहा छ, तर पवित्र आत्माबाट प्रकाश चाहिँ तिमीलाई छैन। अब दिनभरिको भोजन हामीलाई दिनुहोस्, हामी त 3 खेप प्रभु हामीलाई खाना दिनुहोस्, भात दिनुहोस् भनेर सोचिरहेको हुन्छ। तर येशूले के भन्नुभएको छ? मानिस केवल रोटीले बाँच्दैन, परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्दछ। त्यो मुखबाट निक्लेको के हो? प्रकाश हो। दिनभरिको भोजन मलाई दिनुहोस् भने प्रकाश भनेको। तर हामी त सिधा रूपमा सोच्ने गर्छौँ, त्यही कारणले झुटको पर्दाफाश भएको हुँदैन। मर्कुस 12:24 भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भुलमा परेको छौ कि तिमीहरू त धर्मशास्त्र जान्दैनौ, परमेश्वरको शक्तिलाई पनि जान्दैनौ। परमेश्वरको शक्तिले चाहिँ फल फलाउँछ। यो संसारमा इभन हाम्रो कपाललाई स्याहार्नु पनि मेहनत गर्नुपर्छ, हाम्रो अनुहारलाई राम्रो बनाउनु पनि मेहनत गर्नुपर्छ, हाम्रो जिउलाई राम्रो छरितो राख्नु पनि मेहनत गर्नुपर्छ र प्रकाश पाउनु पनि मेहनत गर्नुपर्छ। दाम त चुकाउनै पर्यो। तर एभ्रिथिङ जब हामी निःशुल्क खोज्छौँ, सजिलो रीतिले आउँछ, सत्यको दाम चुकाउनु पर्यो। येशूले तपाईँको उद्धारको लागि दाम चुकाउनु भएको छ, तर अब त्यो झुटको पर्दाफाश गर्नुको लागि पवित्र आत्मामा तपाईँले दाम चुकाउनु पर्यो। हाम्रो उद्धार येशूले हाम्रो निम्ति के गर्नुभयो त्यसमा निर्भर हुन्छ, तर हाम्रो इनाम चाहिँ हामीले येशूको लागि के गर्यो त्यसमा निर्भर हुन्छ। चेलापन चाहिँ के हो भने येशूको पालो सक्यो, अब मेरो पालो हुने हो। त्यही कारणले सम्बन्ध एकतर्फै हुँदैन, दुईतर्फै हुनुपर्छ। हामी कतिचोटि गर्व गर्छौँ, हामीलाई पनि वचन थाहा छ। कतिचोटि भन्छौँ हामी त झन् बच्चैबाट विश्वासी, कतिले भन्छ हामी त झन् पास्टरकै छोराछोरी नाति पर्यो भन्छ, चार पुस्ते विश्वासी भन्छ। So what? It doesn't matter.
जति पुस्तो विश्वासी भए तापनि पवित्र आत्माको प्रकाश छैन भने झुटमा तपाईँले जग बसाल्नु भएको छ। जस वचन मलाई थाहा छ त्यसले फल ल्याउँदैन, त्यो वचनमा पवित्र आत्माले प्रकाश दिनै पर्यो। 4 नम्बर जुन संसार झुट र धोकामा जग बसालिएको छ। यो संसारमा झुटको व्यापार बढी हुन्छ। यदि तपाईँ ढुकुर जस्तो सोझो र साँप जस्तो चतुर र पवित्र आत्माले बारम्बार भरिनु भएको छैन भने झुट र धोकाको शिकार हुन्छौँ हामी। ढाँट्ने मान्छेलाई ढाँट्न केही जस्तो लाग्दैन, कल्चरै भएको छ संसारमा ढाँटेर चल्ने। तर परमेश्वरको राज्य झुटमा होइन, सत्यतामा हुन्छ। पवित्र आत्मा झुटको आत्मा होइन, सत्यताको आत्मा हुनुहुन्छ। शैतान त सुरुदेखि नै हत्यारा हो, त्यसमा कुनै सत्य नै छैन, किनभने उसले झुट बोल्छ र ऊ झुटको पिता हो। यो कारणले गर्दाखेरि चेला हुनुको लागि पवित्र आत्माले मनको आँखा खोल्नु पर्यो, तब मात्र सक्छ, नभए सक्दैन। अनि झुटमा कहिले पनि भविष्य उज्जवल हुँदैन। दोस्रो कोरिन्थी 4:4 भन्छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूपमा हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीको समझलाई अन्धो तुल्याएको छ। खालि हामीलाई लाग्छ अविश्वासी मात्र होइन, होइन, विश्वासीहरूको पनि मनको आँखालाई अन्धो तुल्याएको छ यो संसारको देवले। त्यो चाहिँ के हो? झुटले। मेरो राज्य खोजी गर, उहाँको धार्मिकता सबै कुरा थपिनेछ, यो पुरा भएको छैन। महिमाको धन अनुसार तिम्रो सबै खाँचो पुरा हुन्छ, त्यो पनि पुरा भएको छैन। किन पुरा नभएको? किनभने प्रायको जीवनमा त्यो झुटको पर्दा छ। त्यो झुटको पर्दालाई चाहिँ नि पवित्र आत्माले मात्र हटाउँछ। सानोमा जब हामीमा धेरै समस्या थियो त्यति बेला हाम्रो कानले सुन्थ्यो परमेश्वरको खतरा सेवक हुनुहुन्छ डिजिएस दिनकरन, उहाँसँग त 9वटा पवित्र आत्माको वरदान छ, उहाँले प्रार्थना गर्यो भने त हाम्रो दुःख पीडा त कहाँ उडेर जान्छ त्यसो लाग्थ्यो। मैले पनि इङ्ग्लिसमा लेखेँ उहाँलाई पत्र, उहाँले अफिसबाट रिप्लाई पनि गर्नुभयो, तर हाम्रो दुःख पीडा हटेन। के उहाँको सेवकाईमा लाखौँ आउँथेन र? आउनुहुन्थ्यो। उहाँलाई परमप्रभुले महान रीतिले चलाउनु भएन र? चलाउनु भयो। तर जब म मेरो आफ्नै मैले सम्बन्ध पवित्र आत्मासँग बढाएँ, मलाई 2 मिनट प्रार्थना गर्नु गाह्रो हुन्थ्यो। 5 मिनट गरेँ, 10 मिनट गरेँ, 15 मिनट गरेँ, आधा घन्टा गरेँ, अनि मेरो सम्बन्ध पवित्र आत्मासँग बढाउनु सजिलो थिएन, एकदम गाह्रो थियो। किन शैतानले हरेक कोसिस गरे पवित्र आत्माको अगाडि म नजाउँ भनेर, किनभने उसको झुटको पर्दाफास हुन्छ। ब्रदर डिजिएस दिनकरनको प्रार्थनाको लागि धन्यवाद, तर उहाँको प्रार्थनाले मेरो जिन्दगीमा छुटकारा आएन। म आफै पवित्र आत्माको उपस्थितिमा बग्दाखेरि आस्ते आस्ते झुट हट्न थाल्यो र छुटकारा आफै हुन थाल्यो। अनि एकजना परमेश्वरको छोरोबाट मैले सुनेको, ब्रदर डिजिएस दिनकरनको छोरी कार एक्सिडेन्टमा मर्छ। अनि सुन्नुहोस्, त्यसमा पनि उहाँ झुटमा पर्नुभयो। परमेश्वरले उहाँलाई भन्नुभएको थियो अरे मर्सिडिज बेन्ज गाडी किन्नु। उहाँले फेरि मर्सिडिज बेन्ज गाडी किन्नुभयो अरे, तर सेकेन्ड ह्यान्ड किन्नुभयो अरे। तर परमप्रभुले चाहिँ उहाँलाई फर्स्ट ह्यान्ड गाडी किन भनेको थियो अरे। तर उसले फेरि शैतानको झुटमा पस्यो। मर्सिडिज बेन्ज त हो नि, सेकेन्ड ह्यान्ड पनि मर्सिडिज बेन्ज, फर्स्ट ह्यान्ड पनि मर्सिडिज बेन्ज, तेरो पैसा पनि बच्छ अनि प्रभुको इच्छा पनि पुरा गरिस्, किन सेकेन्ड ह्यान्ड भन्यो अरे। अनि डिजिएस दिनकरन त्यो झुटमा फसेर सेकेन्ड ह्यान्ड मर्सिडिज बेन्ज किन्छ, छोरी त्यही मर्सिडिज बेन्जमा एक्सिडेन्ट भएर मर्छ। यदि उसले फर्स्ट ह्यान्ड किनेको भए त्यो फर्स्ट ह्यान्ड मर्सिडिज बेन्जमा चाहिँ एक्सिडेन्टदेखि बाँच्ने फिचर रहेछ, तर चाहिँ सेकेन्ड ह्यान्ड मर्सिडिज बेन्जमा चाहिँ त्यो सिस्टम थिएन अरे। मैले तपाईँलाई भने नि, महिमाले भरेको आदम र हावालाई त त्यो शक्तिशाली झुटमा फसायो भने शैतानले कति हामी पवित्र आत्मासँग संवेदनशील भएर हिँड्नुपर्ने रहेछ। अलिकति दायाँ बायाँ मोड्यो कि हामी झुटमा परिहाल्छौँ। कति मजाको कुरा सुन्छ, येशू पायो भने शान्ति छ तपाईँलाई, येशू पायो भने तपाईँलाई आनन्द छ, येशू पायो अब त के चाहियो। तर मजाले सत्यमा बोलौँ त लु, ख्रिस्ट पाएर एभ्रिथिङ हाम्रो समस्या सल्भ भएको छ? छैन, त्यो झुट हो, भकाउनुको लागि मात्र भनेको। ख्रिस्ट पायो, प्रेज गड, त्यसको लागि। तर अब हाम्रो सङ्घर्ष सुरु भयो, झुटको सङ्घर्ष। हामीले धेरै मेहनत गर्नु पर्यो, साँगुरो बाटोमा हिँड्दै पवित्र आत्माले भरिँदै। 5 नम्बर जाउँ, why Jesus was filled with the Holy Spirit. किन ख्रिस्ट येशू स्वयं उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, पवित्र आत्माले भरिनुभयो? किनभने येशू झुटको संसारमा आएको छ अनि यस शैतानको राजमा शैतानले झुट जतातता फैलाएको छ। अनि झुटबाट उम्किनु, झुटबाट बाँच्न एउटा मात्र उपाय छ, पवित्र आत्मा हो।
प्रेरित 10:38 हामी पाउँछौँ कि परमेश्वरले नाजरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँले सुकर्म गर्दै र दियाबलसबाट पेलिएकोलाई निको पार्दै हिँड्नुभयो, किनभने परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। येशूलाई त पवित्र आत्मा चाहिएको थियो भने हामीलाई कति चाहिन्छ? तर हामी पवित्र आत्माको मन्दिर भएर दैनिक जीवनमा जिउनु पर्यो, पवित्र आत्माको चिहान भएर चाहिँ होइन। किन नाजरतका येशूलाई पवित्र आत्माले परमप्रभुले भर्नुभयो? किन झुटबाट बाँच्नु छ? यो संसार झुटले चल्छ, झुटको व्यापार हुन्छ। उसलाई वचन थाहा छ, त्यसले ग्यारेन्टी हुँदैन। उहाँ अगुवा हुनुहुन्छ या उहाँ एकदम भयङ्कर हुनुहुन्छ, त्यसमा हाम्रो भरोसा होइन। हाम्रो भरोसा पवित्र आत्मामा हुनु पर्यो। लुका 4:1-2 हामी पाउँछौँ, यहाँ शैतानले येशूलाई परीक्षा लिनुभएको छ। तर कसरी येशूले जित्नुभयो परीक्षा? एक पदमा छ लुका 4:1 कि येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्किनुभयो। यदि येशू पवित्र आत्माले नभरेको भए नि शैतानको झुटलाई पराजित गर्नु सायद उहाँलाई गाह्रो हुन्थ्यो। तपाईँले यहाँ बजारमा डुप्लिकेट नाइकी भेटाउनुहुन्छ हजारमा, 3000मा, एउटै देख्छ, देख्दैन र? हामीले किने जुत्तालाई 35,000 पर्छ, त्यस्तै जुत्ता यहाँ 4,000मा 3,500मा पाउँछ, एक्ज्याक्टली त्यही हो। तर डुप्लिकेट डुप्लिकेट हो, ओरिजिनल ओरिजिनल हो। र शैतानले खोलेको झुटमा चाहिँ सजिलो हुन्छ, जे पनि सर्टकट हुन्छ, तर त्यो टिक्दैन प्रिय। अनि लुका 4मा दियाबलसले येशूलाई परीक्षा लिनुभएको छ, तर येशू त्यो परीक्षाबाट बाँच्ने मेन शक्ति चाहिँ एक पदमा हेर्नुहोस्, येशू ख्रिस्ट पवित्र आत्माले भरिपूर्ण भएर त्यहाँ फर्किनु भएको थियो। पवित्र आत्मा बिना शैतानको झुटलाई चिन्न र शैतानको झुटको पर्दाफास गर्न असम्भव छ। दियाबलसको हरेक युक्तिलाई उहाँले पराजित गर्नुभयो, किनभने पवित्र आत्मा हुनुहुन्थ्यो। अनि कसरी दियाबलसको झुटलाई जित्यो? किन पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। जोसँग पवित्र आत्मा छ र पवित्र आत्माको राज छ, जो पवित्र आत्माको मन्दिर भएर दैनिक जीवनमा हिँड्छ, सत्यको आत्मा छ, झुटको आत्मा छैन। सो येशू ख्रिस्ट पवित्र आत्मामा पल पल निर्भर हुनुहुन्थ्यो भने हामी कति हुनुपर्छ? 6 नम्बर जुनमा हामी the Holy Spirit, the Spirit of truth, पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। यूहन्ना 14:17 भन्छ, यिनी सत्यको आत्मा हुनुहुन्छ। दियाबलस झुटको आत्मा, झुटको पिता। पवित्र आत्मा फेरि सत्यको आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्दैन। किन संसारले ग्रहण गर्दैन? संसारलाई झुट मनपर्छ, किनभने संसारले उहाँलाई नदेखेको छ, नचिनेको छ। तिमीहरूले उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीसँग बास गर्नुहुन्छ र तिमीमा रहनुहुन्छ। कतिजनालाई पवित्र आत्माको विषयमा थाहा छ के हो? ए लड्ने, काम्ने, अगमबानी आउने, अन्य भाषा बोल्ने, त्यति मात्रै भन्छ। तर सुन्नुहोस्, मेन पवित्र आत्माको काम चाहिँ नि शैतानको झुटलाई हटाउन, किन उहाँको नामै सत्यको आत्मा हो। जसरी कागतीबाट अमिलो स्वाद आउँछ, चिनीबाट गुलियो स्वाद आउँछ, सत्यको आत्माको मेन स्वादै झुटलाई हटाउनु हो। मनोरञ्जन पार्नु होइन, थरथरी कमाउनु होइन। काम्यो भने ठिकै छ, नो प्रब्लम, तर तपाईँ झुटमा बस्यो भने के फाइदा? एउटा स्कुलमा हामी गएको थियो, एकजना व्यक्ति यति हाँस्थ्यो, यति हाँस्थ्यो, हाँस्दा हाँस्दा लड्दा लड्दा टेबल पनि पस्थ्यो कि। 4 महिनाको तालिम सक्यो, सकेपछि त अब हामीलाई लाग्यो भयङ्कर हुन्छ। एक दिन उसको कुरा सुने त बिहान 4 बजी मलाई अगुवाई भयो अरे। के अगुवाई भयो? प्रार्थना गर्नु अगुवाई भयो होइन, सुँगुरको मासु खानु अगुवाई भयो अरे। उसको जिन्दगी लत्थालिङ्गै छैन। त्यो लड्नु, लडीबडी गर्नु, हाँस्नु त्यो ठिकै हो कि, तर जब उसको जिन्दगीमा त्यो सत्यको आत्माले काम गरेको छैन, ऊ झुटमा, गरिबीमा, बिमारीमा, श्रापमा र ईर्षा, डाह, लोभ, घमण्ड, अल्छीपन सबैले उसलाई जक्डिरहेको हुन्छ। यो झुटको आत्मा हो, सत्यको आत्मा होइन। यूहन्ना 15:26 भन्छ, जब सल्लाहकार, तर पवित्र आत्माको अफिस खाली छ, कोही त आउँदैन त्यहाँ। हाम्रो सल्लाहकार को भएको छ? प्रचलित व्यक्तिहरू भएको छ, फेमस परमेश्वरको दास भएको छ, थियोलोजियनहरू सल्लाहकार भएको छ, समाजका अगुवाहरू सल्लाहकार भएको छ, साथी सल्लाहकार भएको छ, टिकटक सल्लाहकार भएको छ, सोसियल मिडिया सल्लाहकार भएको छ। तर तपाईँको जिन्दगी परिवर्तन गराउनु छ भने एकजना मात्र सल्लाहकार हुनुहुन्छ, उहाँको नाम हो पवित्र आत्मा। किन उहाँ मात्रै सत्यको आत्मा हुनुहुन्छ, अरू छैन। प्रिय, धेरैचोटि ए उसले अन्य भाषा बोल्यो, उसले अगमबानी गर्यो, ऊ काम्यो, ऊ लड्यो, पवित्र आत्माको काम भयो, म त्यसमा मक्क पर्दिनँ, म उसको फल हेर्छु। यदि सत्यको आत्माले उसलाई छुएको छ र सत्यको आत्माले उसको जिन्दगीलाई परिवर्तन गरेको छ भने झुटमा हुँदैन उसको। फेरि एकछिनमा अर्काको कुरा गर्यो, पास्टरको अगुवाको अधीनतामा बस्दैन, बागी भएर जान्छ, यता घरमा झगडा परेको छ, सत्यलाई उसले झुटो भन्छ, झुटोलाई सत्य भन्छ, मान्छेलाई रुझाउनु खोज्छ भने त्यो व्यक्तिको सबै नौटङ्की म भन्छु। किनभने पवित्र आत्मा झुटको आत्मा होइन, सत्यको आत्मा हुनुहुन्छ। उहाँ जस्तो सल्लाहकारहरू कहाँ छ र? उहाँ सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरूकहाँ पठाउनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ उहाँले मेरो विषयमा गवाई दिनुहुन्छ। यूहन्ना 16:12-13 भन्छ, मैले तिमीहरूलाई भन्ने कुरा अझै धेरै छ, तर तिमीहरू यो सहनै सक्दैनौ। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ नि, उहाँले तिमीहरूलाई सबै सत्यमा डोराउनुहुन्छ। येशू ख्रीष्टले पापको समस्यालाई हटाउनु भयो, तर पवित्र आत्माले मात्र झुटको समस्यालाई हटाउन सक्छ। 7 नम्बर जो हामी पवित्र आत्माको मन्दिर हो, पवित्र आत्माको चिहान होइन। पहिलो कोरिन्थी 6:19 भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। मन्दिरमा जहिले पनि दियो बल्नुपर्छ, मन्दिर जहिले पनि खुल्ला हुनुपर्छ, मन्दिरमा जहिले पनि प्रार्थना हुनुपर्छ। झन् यति सजिलो बनाइदिनु भएको छ प्रभु येशूले। हामी मन्दिर जाँदैनौँ, तर हामी 24 घन्टा मन्दिर बोकेर हिँड्छौँ। तर किन हामी झुटको धोकामा परेको छौँ? किनभने हामी पवित्र आत्माको मन्दिर बन्नु छोडेर हामी पवित्र आत्माको लागि चिहान भएको छौँ। लास कहाँ गाड्ने, खालि लास कहाँ गाड्ने, लास कहाँ गाड्ने। उसलाई जिउनु चिन्ता छैन, उसलाई खालि मर्दाखेरि मेरो लास कहाँ गाड्छ चिन्ता छ। तपाईँको कपाल काटेर तपाईँले कतिचोटि त्यो हजमको दोकानमा फाल्नुभयो, चिन्ता भयो? तपाईँले दारी सेभ गर्दाखेरि तपाईँको दारीहरू त्यो हजमले कति फ्याँकिदिएको छ, तपाईँलाई चिन्ता भयो? तपाईँको नङ काटेर नङको टुक्रा तपाईँले डस्टबिनमा फाल्नुभयो, तपाईँलाई चिन्ताले सतायो, धुरु धुरु रुनुभयो। नङ काटेर फालेछ तपाईँको शरीर पनि त्यही हो। अनि एकजना परमप्रभुको छोरोले भन्नुभयो, जब उहाँको आत्मा माथि उठाइलगेको थियो, परमेश्वरले उहाँलाई फेरि भन्यो, अरे त्यो संसारमा जा, मेरो काम अधुरो छ। आफ्नो जिउलाई हेरेर यति घिन लाग्यो अरे पस्नुको लागि। अनि उहाँले भन्नुभयो आफ्नै मुखले, मैले सुनेको, मलाई कुखुराको सुली जस्तो लाग्यो मेरो आफ्नै जिउ, घिन लाग्यो मलाई त्यो जिउमा पस्न। तर आज त्यो सासको हामीलाई वास्ता छैन, लासको वास्ता। किनभने झुटले ख्रिस्टको जिउँदो मण्डलीलाई पवित्र आत्माको मन्दिर हुनुपर्ने पवित्र आत्माको चिहान बनायो। सो हामी खालि चिहान गारी, चिहान गारी, लास कहाँ गर्ने, लास कहाँ गर्ने, लास कहाँ गर्ने, त्यसमा हाम्रो मन छ, जीवनमा मनै छैन। दोस्रो कोरिन्थी 13:14 यसैले मलाई मनपर्छ, प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति। सङ्गति भनेको सँगै खाने, सँगै हिँड्ने, सँगै बस्ने, सँगै काम गर्ने, सँगै सल्लाह गर्ने र सँगै जिन्दगी व्यतीत गर्ने, त्यसलाई सङ्गति भन्छ। बरु तपाईँ घाममा हिँड्नु छोडेर छायामा हिँड्नु भने तपाईँको छायाले तपाईँलाई छोड्छ। सङ्गति त्यस्तो होइन। अब 8 नम्बर जुमा हामी what is the fellowship of the Holy Spirit, पवित्र आत्माको सङ्गति के हो? दोस्रो कोरिन्थी 13:14 भन्छ, प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति। सङ्गति भन्ने बित्तिकै मान्छेलाई के लाग्छ? ए आयो 2 घन्टा बस्यो। वास्तवमा त्यो सङ्गति होइन। सङ्गति डिप कनेक्सन हो, मतलब एउटै विश्वास, एउटै उद्देश्य, जुन कुरामा तपाईँले बहुमूल्य ठान्नुहुन्छ त्यसमा म पनि ठान्छु, त्यसलाई सङ्गति हो। मैले क भन्दा तपाईँले पनि क भन्नुहुन्छ, मलाई क प्रति यति भावना जाग्यो, मलाई पनि क प्रति यति भावना जाग्यो, म क को लागि 10 रुपियाँ दिन्छु, म क को लागि 12 रुपियाँ दिन्छु, म क को लागि यो गर्छु, म पनि क को लागि त्यो सङ्गति हो। तर मैले क भन्दा बाटो भएर क होइन ख, त्यो सङ्गति होइन। क को लागि म 10 रुपियाँ खर्च गरौँ, लगानी गरौँ, म एक पैसा दिन्न, त्यो सङ्गति होइन। आउँदो साल क को लागि हामी यो योजना गरौँ, म त छुइनँ, मैले हात उठाएँ, तिमीहरू गर, जेसुकै गर, त्यो सङ्गति होइन, त्यो बाघीपन हो। तर मान्छेले सङ्गति बुझेको छैन। सङ्गतिको मतलब नै सोच्छन् सँगै भेला हुनु, ताली बजाउनु र जानु होइन। प्रिय, उहाँले मैदा ल्याउँछ, उहाँले अन्डा ल्याउँछ, उहाँले चिनी ल्याउँछ, उहाँले किसमिस लिएर आउँछ, उहाँले चुला लिएर आउँछ, अनि उहाँले चाहिँ केक बनाइदिन्छ। सबैको योगदानमा एउटा केक बन्यो अनि टुक्रा टुक्रा खान्छ सबै मिलेर, त्यो चाहिँ सङ्गति हो। यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो आइजिएम सेवकाईमा सङ्गति गर्नुहुन्छ भने तपाईँको पनि योगदान हुनु पर्यो। प्रार्थनाको योगदान, चेला बनाउने आत्मा जितेर ओरिजिनल चेला त्यो योगदान, घरेलु मण्डली फलो गर्ने योगदान, यीशुको चरित्रको योगदान, स्वर्गीयको संस्कार फलाउने योगदान, इभन आर्थिकमा पनि करकापमा होइन, उहाँको योजनामा तपाईँले दिने त्यो योगदान, त्यो चाहिँ सङ्गति हुने व्यक्तिले मात्र दिन्छ, अरूले दिँदैन। सङ्गतिमा आउने व्यक्तिले जहिले पनि भित्रबाट सोध्छ, मेरो योगदान के छ भन न, म के गरौँ, म कसरी तपाईँलाई सहायता पुऱ्याउँ, त्यो उनीहरूको योजना हुन्छ। अर्को शब्दमा, सरल भाषामा सङ्गतिको मतलब चाहिँ सँगै जिन्दगी बिताउने। फर इक्जाम्पल, पति पत्नी बेस्ट हो सङ्गति। पति काठमाडौँ गयो भने पत्नी पनि काठमाडौँ आउँछ, पतिले कुखुराको मासु ल्यायो भने पत्नीले पकाइदिन्छन्, सङ्गति हो, मिलेर सँगै खान्छन्।
सँगै जिन्दगी व्यतीत गर्ने सङ्गति हो, सँगै वृद्ध हुने सङ्गति हो, सपोर्ट गर्ने सङ्गति हो, एन्करेज गर्ने सङ्गति हो, सँगै वृद्धि हुने एकतामा भरोसा गरेर त्यो पनि सङ्गति हो। विश्वासमा हामी कसरी सङ्गति गर्छौँ? प्रार्थना गरेर, सिकेर र एक दुसराको सेवा गरेर। टिममा, दलमा कसरी सङ्गति गर्छौँ हामी? सँगै काम गरेर, आदर गरेर, अधीनतामा काम गरेर। सङ्गतिमा हुने व्यक्ति चाहिँ पवित्र आत्माको फलले भर्नु पर्यो पहिला, तब मात्र सङ्गति गर्न सक्छ, नभए सक्दैन। स्वार्थीपन, घमण्ड, अहङ्कार आइहाल्छ। पवित्र आत्माको फल हरेकमा इम्पोर्टेन्ट छ। मित्रतामा सङ्गति कसरी हुन्छ? खुसी सँगै बाँडेर, सङ्घर्ष सँगै बाँडेर र लक्ष्य पनि सँगै नै बाँडेर, त्यसलाई सङ्गति भन्छ। सो पवित्र आत्मासँग सँगै काम गर्नु, बोल्नु, अन्य भाषामा बोल्नु सङ्गति हो। रोमी 8:26-27 हामी पाउँछौँ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। पवित्र आत्माको कुरा सुन्नु, पवित्र आत्माले भनेको कुरा मान्नु, अगाडि बढ्नु। पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त नगर्नु सकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। पवित्र आत्माले हामीसँग सङ्गति गर्नुहुन्छ, हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ, किनभने हामीलाई कसरी प्रार्थना गर्नुपर्ने थाहा छैन। पहिलो कोरिन्थी 14:2 भन्छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले जे बोल्दछ कसैले बुझ्दैन, तर पवित्र आत्मामा रहस्यको कुरा बोल्दछ। तपाईँको जिब्रो छ, तपाईँको आवाज छ, पवित्र आत्माको शब्दहरू छ, बोल्नुहोस्, उहाँसँग सङ्गति गर्नुहोस्। नौमा जाउँ, What we must ask God the Father always is the Holy Spirit. हामी पितालाई जहिले पनि माग्ने चाहिँ पवित्र आत्मा हो। हामीले बुद्धि भन्छ नि, त्यो प्रकाश नै बुद्धि हो। पुरानो नियममा बुद्धि भनिन्छ, नयाँ नियममा प्रकाश भनिन्छ। तपाईँले पवित्र आत्माबाट प्रकाश पाउनुभयो, मतलब बुद्धि पाउनुभयो। अब प्रब्लम सल्भ भयो। लुका 11:9 र 10 हामी पाउँछौँ, म तिमीहरूलाई भन्दछु, मागा तिमीलाई दिनेछ, खोज भेटाउनेछौ, ढकढकाउ तिम्रो लागि खोलिनेछ। जसले माग्छ पाउँछ, जसले खोज्छ भेटाउनेछ। त्यसो हामी के माग्ने, के खोज्ने, के ढकढकाउने? पवित्र आत्मा। अनि 11 र 13 भन्छ, तिमीहरू मध्येमा कुन चाहिँ बाबु होला रोटी माग्दा तिमी ढुङ्गा देला, माछा माग्दा सर्प देला, या अन्डा माग्दा बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीलाई असल थोक दिनु जान्दैछौ भने तिमीहरूको स्वर्गीय पिताले उहाँसँग माग्नेलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। म त भन्छु, हामी भौतिक कुरा नमागौँ, प्रकाश मागौँ। त्यो प्रकाशमा भौतिक कुरा आफै आउँछ। सो सबैभन्दा धेरै पितासँग के माग्ने हामी? सुन, घर, पवित्र आत्मा। किन पवित्र आत्मा माग्नु नै बुद्धि माग्नु हो। पुरानो नियममा चाहिँ सोलोमनको बुद्धि भन्छ, तर नयाँ नियममा चाहिँ पवित्र आत्माको प्रकाश भन्छ। जसले येशूको शिक्षा पालन गरेर हिँड्छ नि, सोलोमनभन्दा पनि हामी बुद्धिमान झन् हामी हुन्छौँ। 10 नम्बर जुन, त्यही कारण पवित्र आत्माले भर्नुपर्छ हामी। प्रेरित 1:4-5 हामी पाउँछौँ, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। अनि किनभने यूहन्नाले तिमीलाई पानीको बप्तिस्मा दिए, अबको थोरै दिनमा पवित्र आत्माको बप्तिस्मा हुनेछ। अनि प्रेरित 2:1-4 हामी पाउँछौँ, तब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएको थिए। अनि स्वर्गीयबाट अचानक ठुलो बतासको झोका जस्तो एउटा आवाज आयो, तिनीहरू बसेको पुरै घर भरियो। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न थाले। त्यही कारण अन्य भाषा चलाइराख्नुहोस्। जब पवित्र आत्माको मन्दिर हुनुभयो, पवित्र आत्माले तपाईँ बार बार भरिनुभयो, त्यसको खबर के हो? तपाईँले बार बार मलाई पवित्र आत्माले भन्नुभयो भन्छ र बुद्धिमा हिँड्ने बित्तिकै राम्रो फल लाग्छ। अनि चिन्ह के हो पवित्र आत्माले भरेको? एक नम्बर, तपाईँ शक्ति र चरित्रमा येशू जस्तो बन्नुहुन्छ। शक्ति कस्तो? लुका 4:18 भन्छ, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिब एउटा सुसमाचार सुनाउन। अब सम्पत्ति उनीहरू गरिब होइन, धनी हो भन्नु होला। जो प्रभु येशूको राज्यमा छैन सब गरिब हो, किन उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, सारा संसार हातमा पारेर प्राण गुमायो भने के फाइदा? गरिबलाई सुसमाचार सुनाउन र कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धोहरूलाई दृष्टि, अन्धो भने आँखा नभएको होइन, मनको आँखा नखोलेकोलाई र थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र दिलाउन। पुरानो नियममा बुद्धि भन्छ, नयाँ नियममा चाहिँ बुद्धि पवित्र आत्माले बोल्दा मात्र हुन्छ। पवित्र आत्माको प्रकाश नै बुद्धि हो। अनि अर्को कुरा फल लाग्छ। पवित्र आत्माले जब बार बार भरिन्छौँ हामी, झुटको पर्दाफास त हुन्छै हुन्छ, तर हाम्रो चरित्र पनि राम्रो हुन्छ।
प्रेमको भावना, आनन्दको भावना, शान्तिको भावना, धैर्य, दया, भलाइ, विश्वास र नम्रता, संयमको बानी व्यवहारहरू हामी गर्नुपर्छ। नो झगडा, नो गनगन। Glory to God.
एउटा फुलले राम्रो बगैँचा बन्नु सकिँदैन। यदि तपाईँ हाम्रो दर्शनमा जोइन हुन चाहनुहुन्छ भने ओरिजिनल चेला बनाउने घरेलु मण्डलीबाट तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्क्रिनमा देखेको नम्बरमा वाट्सएप, भाइबरमा कन्ट्याक्ट गर्नुहोला। Thank you so much.